आदरणीय दर्शकवृन्द तथा प्रिय मित्रहरूमा म मोहन राई पुनः दशैं उपन्यासको बाँकी भाग लिएर उपस्थित भएको छु। हरिरामको के भने भैँसीको दाम 26 रुपियाँ भो। ब्याज महिना मर्ने बित्तिकै हरिरामको घरैमा पुर्याइदिनुपर्छ। फेरि सुन, हरिरामको 6 महिनाको एक दिन पनि नागेछ भने के भने तेरा गोठाका गोरु भैँसी फुकाउने छु नि। ल के भने तमसुकमा बुढी औँलाका छाप लाइदे। सेतो चन्दन लागेको निधार सुर्काउँदै बैदारले भने। बैदार बुढा थिए, कट्टर सनातनी, छुवाछुतको खुबै ख्याल राख्थे। आफ्नो भान्से बाहुनदेखि बाहेक कसैले पकाएको नखाने, सधैँ मुखमा रामको नाम रहोस् भन्ने उद्देश्यले उनको आफ्नो थेगो हरिरामको राखेका थिए। बिहानको समय पूजापाठमै बित्थ्यो। ब्राह्मणहरूलाई बेला बेलामा दक्षिणा दिन र भोजन गराउन उनी परम धर्म सम्झन्थे। तर छिमेकमा गरिब दुखीहरूले मानामुठी पैँचो लागेको उठाउनमा हमेसा सतर्क रहन्थे। ठेक्कामा परेका कसैले 1-2 रुपियाँ ऋण लिएको ब्याज कस्न उनी बिर्सिँदैनथे। आसामीसित अति चर्को ब्याज लिनु उनको मेहनतको कमाई थियो। धने बैदारलाई राम्ररी चिन्दथ्यो। उनीसित लिनु दिनु गर्नु आफैले आफ्नो घर सल्काउनु जत्तिकै हो भन्ने जान्दा जान्दै पनि धनेले चुप लागि कागजमा छाप लाइदियो। गाईबस्तु फुकाउने बेला भएको थियो। खेतलाहरू घुमडोको लिई मेलातिर झर्न लागेका थिए। धने सानो पाडीलाई घिसार्दै घरको आँगनमा आइपुग्यो। पछि पछि वाइ गर्दै भैँसी आयो। मैनाले हत्तपत्त परालको मुठा ल्याई आँगनको एक छेउमा छरिदिई भैँसी मन लाई नलाई पराल खान थाल्यो। भाग 4। धनेले भैँसीबाट चारैतिर लाभ देखेको थियो। सोचे जस्तो 1-2 वर्षपछि नै उसको कुदिन अन्त हुनेछ औ सुदिनको उदय। तर मान्छेले ताके झैँ कार्य व्यवहारमा पनि बन्दै गए विश्वमा कसैले भाग्यलाई दोष दिने थिएन। धनेले भैँसी लिएको पुग्न पुग 2 साता जति भएको थियो। एक दिन बिहान दुधेर र त्यसको छेउमा अलिकति नौनी टाँसेर धने भैँसी दुहुन निस्केको थियो। पाडी छोड्न भनेर जाँदा त पाडी लम्पसार परेर खुट्टा फटफटाइरहेको। बेलुकी सरसौँदो बाँधेको पाडीको यो दशा देखेर धनेको होस ठेगानामा रहेन। ऊ मैनालाई खबर दिएर ठुला घरका काइँला धामीलाई डाक्न भनी उकालो लाग्यो। एकछिनपछि धामी आएर थालमा धेरै बेर अक्षता खेलाउनको पश्चात भन्यो, बनकाले भेट्टाए जस्तो छ, अलि घरका देउतालाई पनि धुपधाप गर्नु, म अहिले झारझुर गरिदिन्छु। गाउँघरमा दियो बाल्ने समय भर्खर भएको थियो। गोठलाहरू गाईबस्तुहरू घाँस हाल्न सोतर बिछ्याउनमा व्यस्त थिए। तर खोल्सातिर झ्याउक्रीहरू सहरका सङ्गीतज्ञहरूले तानपुराको झन्झारमा राग अलापे झैँ आफ्नो वाद्यले त्यहाँको वातावरण नै गुन्जायमान पारिरहेका थिए। तल तेलु मगरको कुकुर एक स्वरमा भुकिरहेको थियो। धने टिलपिल आँखा लिएर पहाडीको छेउमा उभिरहेको थियो। पहाडीले धनेतिर आँखा पल्टाउँदै हृदय वेदना गर्ने अत्यन्त कष्टप्रद स्वरले एकपल्ट चित्कार गर्यो, मानौ आफ्नो मुख बाल भाषाद्वारा आफ्नो जीवनको आखिरी घडी उसलाई सूचित गर्न चाहन्थ्यो। धनेका आँखा आँसुले टालिए। दाउराको फेरले पुछ्दै पहाडी छेउमा बसेर भन्यो, जाऊ आमा, सुखसित जाऊ, तिम्रो आत्माले परत्रमा सुख पाओस्। पहाडीले आज्ञा माने झैँ गरी एकपल्ट जोडले खुट्टा फट्कायो औ दम तोड्यो। दुहुने बेलामा भैँसी सिङ खुट्टा चलाउने गर्थ्यो। धनेलाई दुहुन निकै गाह्रो पर्थ्यो। झन हलसारो भएपछि त चारै खुट्टा चलाएर बुर्क्क उफ्री धनेलाई नजिक पर्न दिन छाड्यो। धनेले हातै लाउन नसक्ने भयो। फागुनकै दिन थियो। खेतबारीमा केही थिएन, बाँझै थियो। कसै कसैले भर्खर पहिलो बाँझो जोत्न थालेका थिए। मध्याह्न भएको थियो। धने खोल्माको खुल्ला टाँडमाथि परालमा पल्टेर घाम तापिरहेको थियो। लेउते दमाई उताबाट राँकिएर आयो। लेउते निकै धनी थियो। गाउँभरिको लुगा सिएको बाली उठाउँथ्यो। आफ्नै पनि खेतबारी यथेष्ट थियो, त्यसैले कसैलाई टेर्दैनथ्यो। धने टाढाबाट तल ओर्लियो। जेदौ साप, लेउतेले हात निधारमा पुर्याएर भन्यो, होइन, भैँसी त्यसरी मनपरी छोड्दिन किन्या हो कि बारीको फापर स्वात्तै केही राखेको छैन। बिष्टहरूले त्यसरी साँडे छोडे झैँ वस्तु छाडेर यो दमाईको के रहला? लौ हिँड्नुहोस् हेर्न, कत्रो विनाश पार्यो तपाईँको भैँसीले। कति बेला अनभरिएछ साँडे, अहिले आफ्नै बारीमा थियो, धनेले भन्यो। अरू कुरा म जान्दिनँ, मुखियालाई ल्याएर अर्मल गर्न लाउँछु, तोकेको भर्न पर्छ। होइन, किन चाटिन्छस् त दमाई, खाएछ भने भरौँला। तिम्रो भैँसीले मेरो विनाश गर्छ, अझ मसित ध्वाँसो देखाउँछौ? म हिँडेँ मुखिया कहाँ। लेउते सरासर हिँड्यो। एकछिनपछि मुखिया र दुई चारजना मानिस लेउतेसितै आएर धनेलाई पछि पनि लिएर लेउतेले फापरबारीतिर लागे। धने र लेउतेको बारीको माझमा एउटा सानो खोल्सो थियो। खोल्सोको पल्लो छेउ लेउतेको बारी भएतिर निकै अग्लो भित्तो हुनाले सितिमिति गाई भैँसी लेउतेको बारीमा उक्लन नसक्ने थियो। धनेको भैँसी खोल्सै खोल्सा तल मूल बाटोमा झरेछ र मूल बाटोबाट घुमेर लेउतेको बारीमा पसेछ। ठुलाघराको आधाजसो फापर धनेको भैँसीले विनाश पारेछ। अर्मल गरी धनेलाई 3 मोहर जरिवाना तोकियो। 10 दिनको भाका गरी कागजपत्र गरेर धनेको सही लिनको पश्चात मुखिया र अरू मानिसहरू आफ्नो आफ्नो घरतिर लागे। हाय, विधिको विधान नै विचित्रको छ। चैतको टन्टलापुर घाममा एक दिन भैँसी रन्थनिएर दिउँसै कटेरामा आयो। धने आँगनबाट कटेरामा झर्यो र भैँसीलाई सुमसुमाउन थाल्यो। निला निला लाउराका डाम भैँसीका आङमा देखेर ऊ अवाक्क भयो। तर गरिब धने के गर्न सक्दछ र? ऊ बिस्तारै बरबरायो, कसले यसरी पिट्यो तँलाई? अर्काको बालीमा पसिस होला, त्यस्तै हुन्छ। भैँसीको गर्भस्थलमा चोट परेछ। त्यसका चौथो दिनमा भैँसी तुयो। आदरणीय दर्शकवृन्द, आजलाई म यहीँ समाप्त गर्न चाहन्छु। बाँकी भाग पुनः लिएर आउनेछु र अन्तमा तपाईहरूले यो सुनेर सुझाव सल्लाह दिन नभुल्नुहोला। यो कथालाई अन्तसम्म सुन्न चाहनुहुन्छ भने र अरू कुनै भिडियोहरू हेर्न चाहनुहुन्छ भने युट्युबको सब्सक्राइब बटनमा क्लिक गर्न नभुल्नुहोला। धन्यवाद।